प्रश्न नम्बर 1, त्यो के चिज हो जसलाई मानिसले काट्छ बाँड्छ तर खाँदैन? साथीहरूको सही उत्तर हो तास। प्रश्न नम्बर 2, त्यो को हो डुबेको देख्दा देख्दै पनि त्यसलाई कोही बचाउन जाँदैनन्? साथीहरूको सही उत्तर हो सूर्य। प्रश्न नम्बर 3, त्यो के चिज हो टुट्दा आवाज आउँदैन तर दुखाइ भने हुन्छ? साथीहरूको सही उत्तर हो मान्छेको मन। प्रश्न नम्बर 4, त्यो के चिज हो जसलाई सुत्न भन्दा पहिला मानिसले निकालेर सुत्छन्? साथीहरूको सही उत्तर हो जुत्ता चप्पल। प्रश्न नम्बर 5, पैसालाई डबल गर्ने सबैभन्दा सजिलो तरिका के हो? साथीहरूको सही उत्तर हो पैसालाई ऐनाको अगाडि राख्ने। प्रश्न नम्बर 6, त्यो के चिज हो तलबाट आवाज आउँछ भने माथिबाट बोल्छ? साथीहरूको सही उत्तर हो मोबाइल फोन। प्रश्न नम्बर 7, त्यो के चिज हो जसलाई कहिले छोपेर राख्न सकिँदैन? साथीहरूको सही उत्तर हो आफ्नो छाया। प्रश्न नम्बर 8, हात खुट्टा छैन त्यही पनि टाढा जान्छ, कहिले हँसाउँछ कहिले रुवाउँछ, के हो? साथीहरूको सही उत्तर हो चिठी। प्रश्न नम्बर 9, त्यो के हो काँचो हुँदा तरकारी हुन्छ, पाकेपछि फल हुन्छ? साथीहरूको सही उत्तर हो कटहर। प्रश्न नम्बर 10, त्यो के चिज हो जसलाई कसैले चोर्न सक्दैन? साथीहरूको सही उत्तर हो ज्ञान। प्रश्न नम्बर 11, कालो घोडा सेतो सवारी, एउटा ओर्लियो अब माथि चढ्ने अर्काको बारी, के हो? साथीहरूको सही उत्तर हो ताबा र रोटी। प्रश्न नम्बर 12, त्यो कुन फल हो जसमा केटीको नाम आउँछ? साथीहरूको सही उत्तर हो सीताफल। प्रश्न नम्बर 13, त्यो के चिज हो जोसँग शब्द धेरै छन् तर कहिल्यै बोल्दैन? साथीहरूको सही उत्तर हो किताब। प्रश्न नम्बर 14, त्यो के चिज हो दिनभरि माथि हुन्छ तर सुत्ने बेला तल जान्छ? साथीहरूको सही उत्तर हो आँखाको परेला। प्रश्न नम्बर 15, त्यो को हो सधैँ आउँछु भन्छ तर कहिल्यै आइपुग्दैन? साथीहरूको सही उत्तर हो भोलि। प्रश्न नम्बर 16, त्यो के हो जति तपाईँ अगाडि बढ्दै जानुहुन्छ उति नै पछाडि छुट्दै जान्छ? साथीहरूको सही उत्तर हो खुट्टाको पाइला।